विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड- 19को प्रभाव दिनानुदिन बढिरहेको अवस्थामा नेपाल उच्च जोखिमको सूचीमा रहेकोले पश्चिम नवलपरासीको विभिन्न गाउँटोलमा लकडाउन सफल पार्ने बहानामा कतै गाउँमा अपरिचित व्यक्तिलाई प्रवेश निषेध गरेका छन् त कतै एम्बुलेन्स समेत आउन नमिल्ने गरी बाटो बन्द गरिएको थियो। नवलपरासीको विभिन्न गाउँठाउँमा अहिले पनि बाटो बन्द गरिएको अवस्था देख्न पाइन्छ। नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 2 को बाटोमा बिहिबार तारबारले बाटो बन्द गरेपछि एम्बुलेन्स आवत जावत कठिनाई भएको थियो र यस विषयमा हामीले त्यहाँको विषयवस्तुबारे बुझेका थियौँ। यस विषयमा हामी आज स्थानीय वासीसँग छलफल गरेका छौँ। सरावल गाउँपालिका वडा नम्बर 2 हुलासी बाटोमा तारबार गरिएको कारण सरावल 3 गोइनीको करिब 50 वर्षको नरबहादुर चौधरीलाई दम रोगले सताएको कारण एम्बुलेन्स नआउन पाउँदा मृत्यु भएको कुरा गलत हो, फसाउन खोजिएको साजिस हो भन्नुहुन्छ मनेरीका युवाहरू। बिहिबार गरिएको तारबारमा युवा तथा समाजसेवी सुशान्त शर्मा घिमिरे पनि उहाँ आफै हुनुहुन्थ्यो। आज उहाँसँग हामी कुराकानी प्रत्यक्ष गरेका छौँ। बाटो बन्दको कारण एम्बुलेन्स नआएर मृत्यु भएको हो त? यस विषयवस्तुबारे सत्य तथ्य कुराकानी सरावल गाउँपालिका वडा नम्बर 2 का समाजसेवी सुशान्त शर्मा घिमिरेबाट हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अहिलेको लागि जोड्न चाहन्छौँ। सुशान्तजी, बिहिबार भएको गतिविधि तथा विषयवस्तु आखिर के हो, स्पष्ट पारिदिनुहोस् न।
उमेशजी, यो वास्तवमा हिजो जुन तपाईँको चाहिँ बाटोमा हामी चाहिँ अपरिचित व्यक्तिहरूको लागि भनेर जुन हामी चाहिँ गाउँका सम्पूर्ण युवाहरू मिलेर गरेका छौँ, यो एक हिसाबले पोजिटिभ पनि छ भने अर्कोतिर तपाईँको चाहिँ नेगेटिभ के तरिकाले हेर्न सकिन्छ भने अलिकति आपतकालीन सवारी साधनहरू अलिकति हिन्डुल गर्न जानको लागि अलि अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू हो। र त्यसका लागि नै प्रतिबन्ध नै गर्ने हिसाबले हामीले त्यो गरेका होइनौँ कि। र यसमा रहेको कुरा अहिले जुन बिचमा अहिले अलिकति एम्बुलेन्स आउन नसक्ने भएको कारणले गर्दाखेरि बिरामीको मृत्यु भयो भन्ने किसिमको अफवाह हल्ला फैलाइएको छ। यो विषयमा वास्तवमा तपाईँको चाहिँ यो एउटा चाहिँ षड्यन्त्रकारी तरिकाले तपाईँको हामी युवाहरूलाई अलिकति यो हिजोको शैलीलाई अलिकति बदनाम गर्ने हिसाबले गरिएको छ। रह्यो कुरा हामी पनि सम्पूर्णसँग बुझिरहँदाखेरि त्यहाँका स्थानीय तपाईँको त्यहाँ क्षेत्रका वरिपरिका सबैसँग बुझ्दाखेरि त्यहाँ कुनै पनि एम्बुलेन्स त्यो बिरामीलाई लिनका निमित्त आइएको भन्ने कुराहरू हामीले जानकारी पाउन सकेका छैनौँ। रह्यो कुरा अब जुन तरिकाले तपाईँको चाहिँ एम्बुलेन्स नआएको कारणले एउटा बिरामीको मृत्यु भन्ने हिसाबले कुराकानी गरियो, यो विषयमा एकदमै गलत हो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी सबै युवाहरू सबैले आपतकालीन अवस्थामा भएका घटनाहरू तपाईँका चाहिँ बिरामी बोक्ने एम्बुलेन्स, दुध व्यापारीहरू र तपाईँको चाहिँ इमर्जेन्सी बिरामी, तपाईँको दमकल, यस्ता किसिमका खानेपानीहरू, यस्ता चिजलाई हामी सहज रूपमा चाहिँ हामी जान दिने र अपरिचित व्यक्तिहरूका निमित्त मात्रै निषेध गरेका हौँ। र यो सन्दर्भमा जुन तरिकाले एम्बुलेन्स नआएको कारणले बिरामीको मृत्यु भयो भन्ने यो चाहिँ छ, यो वास्तवमै षड्यन्त्र हो। दुई चारजनाको षड्यन्त्र कारणले गर्दाखेरि हामीले चाहिँ यो अलिकति बदनाम गराउन खोजिएको। र हामी त्यहाँ बुझ्दाखेरि एम्बुलेन्स आएको छैन। एम्बुलेन्स आएको छ भने सरावल गाउँपालिकाबाट सञ्चालित एम्बुलेन्स परासीदेखि आउँदै गरेको र त्यहाँ जाने त्यहाँ त्यस्तो बाटो अवरोध भएको कारणले तिनीहरू फर्काएर गएको छ र त्यो एम्बुलेन्स पनि त्यही बिरामीलाई नै लिन गएको हो भन्ने कुराहरू यो हँदै होइन। त्यो अर्कै ठाउँमा त्यो भुजामा जानुपर्ने परिस्थिति छ, त्यहाँबाट गाडी फर्काएर गएको छ र सम्बन्धित बिरामीलाई बोक्न भनेर कुनै पनि एम्बुलेन्स आएको छैन। र यो किसिमले यसलाई कथा विषयवस्तु जोडेर जुन तरिकाले हिजो हामीले गरेको त्यो निषेधाज्ञा छ त्यसलाई बदनाम गराउन मात्रै यो एउटा चाहिँ खेल भएको हामीले महसुस गरेका छौँ।
जस्तै कि सुशान्तजी, यो कोरोना भाइरस जुन को अत्यधिक यो हाबी हुँदाखेरि नेपालमा पनि अब सर्न सक्ने सम्भावना भएको हुनाले जुन एउटा तपाईँहरूले हुलाकी सडक नै बन्द गर्नु भएको छ, यो कतिसम्मको जायज लाग्छ तपाईँहरूले?
होइन, यो जायज होइन, यो चाहिँ गलत हो भन्ने हामीले महसुस गरेका छौँ। र सन्दर्भ के त भन्दाखेरि भारतीय नाकासँग हामी चाहिँ जोडिएको हुनाले भारतीय नाकासँग जोडिरहँदाखेरि हामीसँग यी सीमा नाकाहरू बन्द भएको अवस्था देखिन्छ, तर पनि त्यहाँबाट अझै पनि कुखुरा व्यापारीहरू, भारतीय नागरिकहरू खै कुन मार्ग र कुन दिशाबाट कसरी प्रवेश गरेर तिनीहरू।
चाहिँ कालोबजारी गरिरहेका छन्। दिनौँ तपाईँको चाहिँ यसरी चाहिँ हाम्रो नेपाल प्रवेश गर्दै यहाँ त व्यवसायहरूलाई आफ्नो तपाईँ कालोबजारी गरिरहेको अवस्था, दिनौँ तपाईँको चाहिँ 4 जना 5 जना 7 जना भारतीय नागरिकहरू प्रवेश गरिरहँदाखेरि तिनीहरू चाहिँ भारतीय नम्बर प्लेटको गाडीहरू लिएर आउँदाखेरि तिनीहरूलाई प्रतिबन्ध गर्नका निमित्त पनि हामीले यो चाहिँ त्यो किसिमले गरेका हौँ। र वास्तवमा हामीले चाहिँ नेपाली नागरिक हामीले नै आफू बचौँ र अरूलाई बचाउँ भन्ने नाराका साथ नै किसिमले हामीले चाहिँ यो अभियान लिएर आएका हौँ। र यसमा चाहिँ केही त्रुटिपूर्ण तरिकाले तपाईँको चाहिँ अलिकति त्यस्तै किसिमको आवत जावतमा अलिकति इमर्जेन्सी चाहिँ आवत जावतमा समस्या पर्न सक्ने परिस्थिति होला, तर त्यसलाई पनि हामीले तिनीहरूलाई पनि एम्बुलेन्स, खानपानी, तपाईँको चाहिँ बिरामी, तपाईँको हरेक चिजलाई प्रतिबन्ध गर्ने हिसाबले यो चाहिँ होइन, त्यो म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जस्तै कि अब बिच बाटोमै अब बाटो ब्लक गरिदिँदाखेरि अब एम्बुलेन्स अब आउनको लागि खुला या अन्य व्यक्तिको लागि प्रतिबन्ध भन्ने कुरा अब त्यति देखिएन, त्यो कुराले कसरी जोड्नुहुन्छ तपाईँले?
होइन, मैले भने तपाईँलाई जस्तो कि तपाईँको चाहिँ प्रतिबन्ध भन्नाले तपाईँको प्रत्येक नागरिक तपाईँको चाहिँ लकडाउन भइसके पश्चात आफ्नै घरमा बस्ने हो, आफ्नै घरमा तपाईँ गर्ने। तर परिस्थिति सिर्जना मैले अघि तपाईँलाई जोडिसकेँ त्यो विषयवस्तुहरू। भारतीय नाका सिल भइरहँदा पनि अझै पनि भारतीय नागरिकहरू त्यही किसिमले तपाईँको चाहिँ कुखुरा व्यापारीहरू, तपाईँले खाद्यान्न तपाईँको चाहिँ कालोबजारी गर्नेहरू दिनौँ तपाईँको चाहिँ अब भारतीय नम्बर प्लेटबाट नेपाल प्रवेश गरेर हाम्रै यही बाटो बासादेखि भेटरियाको बाटोमा चाहिँ हामी चाहिँ आइराख्ने र हुलाकी मार्ग प्रयोग गर्ने भएको तिनीहरूलाई पनि त्यही किसिमले रोकथाम गर्नका निमित्त पनि हामीले गरेका हो। र यो चाहिँ अब प्रत्यक्ष रूपमा तपाईँको हेर्नु पर्दाखेरि हामी चाहिँ यो हामी सबैका लागि राम्रो हो, तर अलिकति हामीले चाहिँ पछाडि फर्केर अलिकति हेऱ्यौँ भने अलिकति सवारी साधनहरू चाहिँ अलिकति इमर्जेन्सी सवारी साधन अलिकति हिँडडुल गर्न सक्ने परिस्थिति र गन्तव्यमा पुग्दाखेरि अलिकति असहज हुन्छ जस्तो महसुस गरिरहँदाखेरि त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्थ्यो होला। तर पनि त्यहाँ हामीले के छ भन्दाखेरि हामी पनि त्यहाँ दुई तिनवटा साथीहरूलाई हामी चाहिँ राखेका छौँ होइन। त्यस्तो इमर्जेन्सी सवारी साधन त्यसलाई हटाउनुहोस् र तिनीहरूलाई पार मजाले तिनीहरूलाई पार गरिदिनुहोस्, जाने व्यवस्थामा सिर्जना गरिदिनुहोस् भनेर हामी त्यो किसिमले परिचालन गरेका पनि छौँ त्यो ढुक्क हुनुहोस् यो विषयमा।
जस्तै कि लकडाउन नेपाल सरकारले नै अब अधिराज्यभरि अब लकडाउनको अवस्था गरिरहँदा अब कोही व्यक्ति कुरुवा बस्नु र बाटो बन्द गर्नु, त्यसपछि कुरुवा बसेर अब को आइरहेछ को गइरहेछ भनेर निगरानी गर्नु कतिको उचित लाग्छ तपाईँलाई?
होइन, त्यही ठाउँमा जस्तो त्यही जहाँ तपाईँको चाहिँ छ त्यही वरिपरि तपाईँको चाहिँ आफ्नो व्यवसाय गरेर बसेका साथीहरू पनि हुनुहुन्छ, त्यही नजिकै घर भएका साथीहरू पनि हुनुहुन्छ। किनभने अब यस्तो परिस्थितिमा जटिल परिस्थिति सिर्जना भएको छ। अब तपाईँको भारतीय नागरिक तपाईँ प्रवेश गर्ने, त्यसैमा तपाईँको चाहिँ दिनहुँ तपाईँको चाहिँ व्यापारीहरू चाहिँ नेपाल प्रवेश गर्ने। अब हामीले बुझिरहेको छौँ अब के छ भन्दाखेरि राज्यले के भन्दैछ, मिडियाले के भन्दैछ भने बोर्डर लक छ, तर पनि ती व्यक्तिहरू प्रवेश छ। दिनहुँ तपाईँ 5-7 जना मान्छेहरूको प्रवेश चलिरहेको छ। अझ पनि हामीले कतिपय व्यापारी भारतीय नागरिक व्यापारीलाई हामीले फर्काएका पनि छौँ हिजो हामी बिहान होइन, हामी तिनीहरूलाई फर्काएका छौँ र तिनीहरूलाई हामी चाहिँ तिनीहरूलाई यहाँबाट फर्काइदियौँ। तिनीहरू तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ महेन्द्र हाइवेतिर आफ्ना बोराहरू, सामानहरू, व्यवसायहरू त्यो साथ आएकालाई हामीले फर्काएका पनि छौँ। र ती सबैलाई निगरानी गर्नका निमित्त तपाईँको चाहिँ अब केही न केही अब आफूले पनि चाहिँ अब अलिकति अरूलाई बचाउनका निमित्त पनि आफू अलिकति त्यही किसिमले सामाजिक सद्भावका साथ अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना हुँदो रहेछ।
जस्तै कि सुशान्तजी, यो नेपाल सरकारले जुन लकडाउनको हिजो तेस्रो दिन थियो, आज चौथो दिन हुँदा ग्रामीण क्षेत्रमा कतिको प्रभाव परिराखेको छ यो लकडाउनको?
अलिकति यो किनभने अलिकति यो समस्या छ यहाँ होइन, र अलिकति के छ भन्दाखेरि अलिकति यो वास्तवमा यो आफ्नो स्वास्थ्यप्रति अलिक खासै चिन्तन नगरेको प्रायः देखिन्छ। अलिकति गाह्रो छ यो। अलिकति ग्रामीण भेगमा तपाईँको चाहिँ अलिकति जनताहरू चाहिँ तपाईँको चाहिँ खासै यसलाई कार्यान्वयन गरेको देखिँदैन। तर त्यही नदेखेको कारणले गर्दा पनि हामी युवाहरू अलिकति लागौँ, अलिकति कमसेकम यहाँको जनचेतना दिउँ, अलिक नागरिकलाई अलिकति सचेत गराउँ भन्ने उद्देश्यका साथ पनि हामीले यो कार्यक्रम गरेका हौँ। वास्तवमा एकदमै जटिल छ यो गाउँघरमा। अलिकति हामी जनतालाई यो लकडाउनको विषयमा बुझाउनका निमित्त पनि धेरै हामीलाई गाह्रो भइरहेको छ र राज्यले बुझाउन नसकेको खण्डमा पनि अब हामीले त अब कति बुझाउन सक्छौँ र। त्यसका निमित्त पनि तपाईँहरूले यो ठाउँमा अलिकति प्रहरी प्रशासनहरू आएर अलिकति सरकारलाई व्यक्तित्वहरू आएर अलिकति चाहिँ बुझाउन सकियो भने अलिकति प्रभावकारी देखिन्छ। तर अहिलेको परिवेशमा अहिले आजको मितिसम्म अहिलेको समयसम्म पनि गाह्रो छ, यहाँ जनताहरूलाई बुझाउन सकिएको छैन।
यसको लागि अब स्थानीय जनता नै दोषी हुन् कि अब यसको लागि केही स्थानीय सरकारले या जिल्लाबाट प्रहरी प्रशासनले यसको कार्यान्वयनतिर लाग्नुपर्ने अवस्था के कस्तो छ?
स्थानीय सरकारकै दोष हो भन्ने कुराहरू हुँदैन। वास्तवमा जनताहरू नै आफै सचेत हुनुपर्ने परिस्थिति हो। किनभने मेरो सबैभन्दा ठुलो के हो भने मेरो स्वास्थ्य हो, सबैभन्दा ठुलो धन मेरो स्वास्थ्य हो। म आफ्नै स्वास्थ्यको लागि राज्यले यत्रो नीति लिइरहेको छ, राज्यको नीति स्वीकार्नुपर्छ र राज्यको नीति पनि स्वीकार्ने र हरेक चिजलाई हेलचेक्राइका साथ जनताहरूले गइरहँदाखेरि यो अलिकति जनताहरूले आफूलाई अलिकति अबुझ जस्तो मलाई लाग्छ। यो राज्यको सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको यो सबै कसैको दोष होइन कि तपाईँको जनताले नै यसलाई जानेर बुझेर पनि यसलाई जानेर बुझ पचाएको अवस्था छ यो।
ठिकै छ सुशान्तजी, यस लकडाउनलाई प्रक्रियालाई हामीले सबैजना मिलिजुली अगाडि बढाउँ र अन्त्यमा जुन स्थानीय वासीहरू हुनुहुन्छ तपाईँले अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई के आग्रह गर्न चाहन्छु भने सरकारलाई सहयोग गर्नका निमित्त जुन लकडाउन गरेको छ यसका निमित्त सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण जति पनि गाउँवासी हुनुहुन्छ सबै आफ्नो घरमा बसेर आफ्नै घर परिवारसँग यो एकदम सुवर्ण अवसर पनि हो र तपाईँको चाहिँ यो हामी आफ्नो स्वास्थ्यलाई बचाउनका निमित्त पनि ठुलो अवसर पनि हो। यसका निमित्त आफ्नो घर परिवारसँग रमाइलो गर्नुहोस्, घर परिवारसँग बस्नुहोस्, आफ्नो चाहिँ समय दिनुहोस्, आफ्नो परिवारसँग समय दिनुहोस् र बाहिर घुम्ने काम, बाहिर जाने कामहरू यो क्रियाकलाप नगरिदिनुहोस् र अरूलाई पनि बचाउने र आफू पनि बच्ने हुनाले तपाईँको यो लकडाउनलाई पूर्ण रूपमा पालना गरेर आफ्नो घरमै बसेर तपाईँको चाहिँ समय बिताउनुहोस् भन्न चाहन्छु।
हुनुहुन्थ्यो युवा समाजसेवी सरावल गाउँपालिका वडा नम्बर 2 का सुशान्त शर्मा घिमिरे। उहाँसँग हामी लकडाउनको अवस्थामा तारबार गरेर हुलाकी सडक बन्द गरेको अवस्थाबारेको सत्यतथ्य घटनाबारे उहाँसँग कुराकानी गरिरहेका थियौँ भने अहिले चाहिँ नवलपरासीको सरावल गाउँपालिका लगायत बर्दघाट नगरपालिका, सुस्ता गाउँपालिका, पालीनन्दन गाउँपालिका लगायतका अधिकांश स्थानमा आफैले बाटो बन्द गरेका स्थानीयहरूले फोटो सामाजिक सञ्जालमा हाल्दै विभिन्न फोटोहरू सो गर्नुभएको छ। यस बाटो अवरोध गर्दाखेरि एम्बुलेन्स आवत जावत कठिनाइ हुने समस्या भएको र कतिपय एम्बुलेन्सहरू बीच बाटोबाटै नै फर्किएको सरावल गाउँपालिका एम्बुलेन्स चालक अनिल चौधरीसँग उहाँ पनि बाटोबाटै एम्बुलेन्स फर्काउनु भएको थियो। उहाँसँग हामी कुरा गरेका छौँ र अहिलेको लागि हामी जोड्न चाहन्छौँ सरावल गाउँपालिकाका एम्बुलेन्स चालक अनिल चौधरीसँग गरिएको कुराकानीतर्फ।
हम गाउँपालिकामा बाड़ी।
ए, अनि काल्हि सरावल गाउँपालिकाके एम्बुलेन्स परासी से आवत रहे का?
हाँ, परासी से आवत रहली हमें।
कै बजे कोरे?
लगभग 4 से 4:30 बजे में थी लगभग।
4, 4:30 बजे कोरे ते है गोइनी आके घुमल हल जा का?
वही से घूम गए हली के गाना से रास्ता खुला रहे।
हाँ।
मने वहाँ घूम गए हली हमें।
ते परासी से आवत रहला कि हर से जात रहली जा?
हम परासी से आवत रहली वहाँ से।
ए, ते मतलब बिरामी ले आवत रहला कि गाउँपालिका में गाड़ी लेके आवत रहला?
हम आवत रहली भुजहवा के लिए बिरामी ले का वहाँ से।
हाँ।
जब वहाँ से हम वहाँ के परासी हम भुजहवा जात हली ले बिरामी खोजे आवत हली का, हमके ऐसे घर में हम आई बैठे रह के।
हाँ।
तब ना उठी देखली बंद तो हम घूम के वही चल गए, फिर रही रहे भुजहवा गई का हमने।
ए, मतलब आप उसी घुम गए जा। गोइनी के केस में आपके फोन ना केले है ना कुली?
हेलो।
गोइनी वाला आपके फोन ना केले है ना कुली?
नहीं तो हम तो परासी वाला से नहीं होइले है।
हाँ, परासिए वाला हमहू सुनली उसे।
हाँ।
ते उ परासी वाला कहत रहना कुली उहे माने हम कहीं आप।
नहीं, घूमे तो हमें वहीं घूमल रहली।
हाँ।
वहाँ से उठिया देखे अब जब वैसा बोलत मिला ना तो कैसे के हुआ?
हाँ।
हम घूम के हमसे रह रहा है, हम उसी का कहने गए, लेकिन हम वहाँ के ना भुजहवा के लिए हम उसी का कहने वैसा नहीं करता है यार, मानो अपने घर में केहू नहीं बीमार पड़ी।
हाँ। अब मेन हुलाकी बाटो ते अब चाहे जेकर अब बन्द करे के नहीं चाहिए।
मान लो वही गाँव बंद करने को ठीक बात है, लेकिन हुलाकी बात नहीं घूम के बंद करे चाहिए यार, हमके घूम के जाए पड़े यार उससे।
हाँ।
अब बताओ यार, अब यार के बिरामी हमने के जाई मान ला उसी परासी हमके घूम के उतार आ जाए तो या तो हमके बिलासपुर है परासी वाला आई, लेकिन नहीं शायद फोन तो भइले वही परासी वाला हमहू लागल कि परासी वाला कहते ना कि परासी वाला है कि क्या घूम के गए।
ल।
घूम के तो हम ही गए हली वहाँ से उसी उठा के वहाँ से दू चार बार तीन चार आदमी रहबो कहीं कह के गइबो कहीं।
उहाँ हुनुहुन्थ्यो सरावल गाउँपालिका एम्बुलेन्स चालक अनिल चौधरी। उहाँसँग हामी कुराकानी गरेका थियौँ। उहाँको भनाइअनुसार उहाँ चाहिँ परासीबाट आउँदै हुनुहुन्थ्यो र यी बनरी विद्यालयबाट उहाँ घुमेर भुजामा चाहिँ बिरामी लिन जानुभएको र उहाँ चाहिँ त्यो बाटोमा तारबार भएकै कारण घुमेर जानुभएको गुनासो व्यक्त गर्नुभएको थियो।
र विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19को प्रभाव दिनानुदिन बढिरहेको अवस्थामा विभिन्न गाउँठाउँका युवाहरूले यस्ता कदम चालेका हुन् र यो कदम गाउँमा अब विभिन्न ठाउँका व्यक्तिहरू आवत जावतमा रोक लगाउनको निम्ति एक प्रकारको सकारात्मक देखिन्छ भने एम्बुलेन्स लगायतका इमर्जेन्सी सेवाहरू लिनको निम्ति र एम्बुलेन्स आवत जावतमा अवरोध पुर्याउनु भनेको एउटा समाजको लागि बाधा र यो नकारात्मक पक्ष नराम्रो पनि हामीले यसलाई लिन सक्छौँ। र विषयवस्तु कथावस्तु जे जस्तो भए पनि जुन सरावल गाउँपालिका वडा नम्बर 2 को युवाहरूद्वारा बिहिबार तारबार बन्द गरेपछि एम्बुलेन्स आवत जावत कठिनाई भएको कुरालाई हामीले आजको विषयवस्तुमा जोडिराखेका छौँ। र कथावस्तु जे जसो भए पनि आशा र विश्वास गरौँ, युवाहरूले आफ्नो किसिमले लिएको सकारात्मक निर्णय चाहिँ उहाँहरूले गर्नुभएको थियो र त्यो निर्णय कथा विषयवस्तु हेर्दाखेरि एम्बुलेन्स आवत जावतमा समाजलाई नै एउटा बाधा अवरोध पुग्ने भएको हुनाले त्यो सामाजिक दृष्टिकोणले एउटा नराम्रो तरिकाले पनि हामीले हेर्न सक्छौँ। र जे जस्तो भए पनि आशा र विश्वास गरौँ, व्यक्ति विशेष र कुनै गाउँलाई बदनाम गर्ने किसिमले यो न्युजलाई हामीले, यस विषयवस्तुलाई हामीले लिएका थिएनौँ र हामी चाहिँ संयोगवश त्यो कुरालाई अब व्यक्ति विशेषले कसरी हेऱ्यो त्यो कुरालाई हामीले फरक नै हुनसक्छ। तर यो विषयवस्तुलाई हामीले विशेष गरी कोरोना भाइरसको बेलामा विभिन्न गाउँठाउँका व्यक्तिहरू आतङ्कित भइराख्दाखेरि यस्तो घटनाहरू घट्नु र यस्तो घटनाहरूको शिकार हुनु पक्कै पनि हाम्रो मानवको लागि अझै पनि आतङ्कित बनाउनेछ र यो काम चाहिँ हामी प्रत्येक युवाले रोक्नुपर्छ र कोरोनाबाट बच्न हामी सबै मिलिजुली अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ र सबैजना हामी आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। समाजका जुन युवा अग्रपन्थी देशलाई धान्ने युवा सबैजना मिलिजुली कोरोना भाइरससँग लडौँ, जुधौँ र समाज लगायत यो देशलाई नै कोरोना भाइरस मुक्त देश बनाऊँ र कोरोना भाइरस कसैलाई पनि नलागोस्। हामी सबै स्वस्थ रहौँ, व्यस्त रहौँ, आफ्नो आफ्नो व्यक्तिले जुन आफ्नो काम गरिराखेको छ त्यो काममा छिटै फर्कोस् भन्ने शुभकामना सहित आजको यस एम्बुलेन्स विशेष प्रसङ्ग, लकडाउनको अवस्थामा तारबार गरिएको प्रसङ्गबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।